नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
अब दीपावली तिहार आउन केही दिन मात्र बाँकी छ। सोमबार पाउनुपर्ने एक पाक्षिक वेतन कमान प्रबन्ध पक्षले नदिँदा मंगलबार बिहानको पत्ती ओजन दिए पनि कालचिनीको डिमा चियाबारीका श्रमिकहरूले वेतनको मागमा कमान कार्यालय अघि बिछो प्रदर्शन गरे। आफूले कमाएको वेतन पनि समयमा नपाएको र हार्वेस्टर यन्त्रको प्रयोग गरेर श्रमिकहरूको हक मास्ने काम भइरहेको आरोप श्रमिकहरूको रहेको छ। कमानका महिला श्रमिकहरूले जहिले पनि तिहार चाड पर्वको समयमा वेतनलाई लिएर समस्या उत्पन्न गर्ने आदत कमानको प्रबन्ध पक्षको बसेको बताउँदै हाल झन पत्ती टिप्नलाई हार्भेस्टिङ यन्त्र र पत्ती काट्ने कैँचीको प्रयोग गरेर कमानको मेलो बिगार्ने काम भइरहेको र डबली गरेर खाने बाटोलाई बन्द गरिदिएको महिला श्रमिकहरूले जनाएको छ।
और हम लोग को काहे नहीं देता है? हाँ? कोई आदमी का दो ठो काम है, कोई आदमी का एक काम। इतना दिन अगर तनख्वाह को बचाएगा तो हम लोग क्या खाएगा? हाँ?
अन्त हामी त पूजामा हामीलाई पैसाहरू चाहिँदैन भाइ, अन्त कस्तो गरिसक्यो हामीलाई त।
कंपनी अपना हिसाब से शेड्यूल बना के वो लोग नोटिस बोर्ड में रखा हुआ है कि हम लोग अपना हिसाब से करके हम लोग लेबर का पैसा हम लोग पेमेंट करें।
प्रॉब्लम क्या क्या आ रहा है? प्रॉब्लम क्या क्या है अभी?
प्रॉब्लम अभी आ रहा है कि जैसे मेरा लेबर बोल रहा है, यहाँ डिमा चाय बागान के लेबर बोल रहा है कि हम लोग किस तरह से चलेगा, पूजा में पूरा पैसा जो था हम लोग का खत्म हो गया और हम लोग का 22-23 तारीख का जो पेमेंट था वो पेमेंट हम लोग का क्यों नहीं देगा, हम लोग को देना पड़ेगा, नहीं तो हम लोग एक तो आंदोलन का रूपरेखा में जाएगा बोल के मेरा यहाँ का लेबर बोल रहा है।
दूसरा बगान से हम लोग का बगान में प्रत्येक साल बोनस के समय से ही झमेला शुरू हो जाता है। ये स्थिति खराब कर रहा है लेबर का। आज ये नौबत में ला दिया है कि लेबर के यहाँ पर गेट का जगह में जमा होने के लिए हम लोग बाध्य होकर लेबर लोग का आना पड़ रहा है। यहाँ पर ये लोग ऑफिस में हम लोग को बुलाता है, करवाता है कुछ, नोटिस बोर्ड में टांगता है कुछ, तो लेबर तो भड़केगा ही। अभी लेबर लोग को बोल रहा है कि लीडर लोग सही किया है कि, लेकिन यहाँ पर कोई पार्टी का लीडर लोग सही नहीं किया है। सिर्फ सही किया है तो बोनस का लेके कि हम लोग इतना तारीख को बोनस देगा, उस शेड्यूल में आप लोग का हेल्प चाहिए बोल के हम लोग उसमें हेल्प किया है।
राज्यका वन मन्त्री विनय कृष्ण बर्मनले सोमबार दार्जिलिङ सहरदेखि लगभग 19 किलोमिटर रहेको 3 माइल स्थित टोप्के डाँडामा रहेको रेड पाण्डा र स्नो लेपर्ड प्रजनन केन्द्रको निरीक्षण गरे। यस अवसरमा वन मन्त्री बर्मनले प्रजनन केन्द्रको निरीक्षण गरेपछि आउँदो 2019मा यहाँबाट 4वटा रेड पाण्डा सिंहलीला रेन्जमा छोडिने बताए। तिनले जनाए अनुसार यसभन्दा अगाडि पनि विगत 2003मा पनि 4वटा रेड पाण्डा छोडिएको थियो भने अहिले त्यसको संख्या बढेर 21वटा पुगेको छ। यदि प्रजनन केन्द्रको लागि कुनै प्रकारको आवश्यक परे सम्बन्धित विभागको पक्षबाट आर्थिक सहयोग प्रदान गरिने मन्त्री बर्मनले बताए। यस अवसरमा तिनले वन बस्तीका मानिसहरूलाई पनि तृणमूल सरकार सत्तामा आएपछि धेरैजनालाई पर्जापट्टा वितरण गरेको अवगत गराए। यसबाहेक पर्यटन क्षेत्रबाट पनि तिनीहरूले प्राप्त गरेको राशिको 25% वन बस्तीमा खर्च गरिरहेको जानकारी गराए। यसैगरी बक्सा रेन्जबाट एकत्रित गरिएको राशिलाई पनि राज्यको पर्यटन विभागले यहाँका विभिन्न सम्प्रदायका मानिसहरूको विकासको निम्ति खर्च गरिरहेको मन्त्री बर्मनले जानकारी गराए।
আজকে এই রেড পান্ডার ব্রিডিং সেন্টার এখানে আসলাম। সত্যি আমাদের অফিসাররা খুব ভালো কাজ করছে। আপনারা জানেন এর মধ্যে আমরা এখান থেকে ব্রিডিং করে 65টা রেড পান্ডা আমরা পরিবেশে ছেড়ে দিয়েছি। কারণ আপনারা ওটাও জানেন, পরিবেশ থেকে একসময় রেড পান্ডা প্রায় নিশ্চিহ্ন হয়ে যেতে ছিল, এই প্রজাতিটা মুছে যাওয়ার উদ্যোগ ছিল। আমরা ধীরে ধীরে পরিবেশে আবার রেড পান্ডার এই প্রজাতিদের ফিরিয়ে নিয়ে আসতে পেরেছি।
सिक्किम घुम्न आएका पर्यटकहरू सडक दुर्घटनामा परेर 5 जनाको मृत्यु तथा 3 जना गम्भीर घाइते भएका छन्। घटना पश्चिम सिक्किमको ऋषि बजार इलाकामा भएको हो। पुलिस सूत्रले दिएको जानकारी अनुसार पर्यटकहरू चढेको उक्त वाहन सडकदेखि लगभग 100 फिट तल झर्यो। स्थानीय मानिसहरू अनि पुलिसको सहयोगमा दुर्घटनामा पर्ने पर्यटकहरूलाई घटनास्थलबाट उद्धार गरे, जसमा 8 जना अज्ञात पर्यटकहरू सवार रहेको थियो भने तिनीहरूमध्ये 5 जना पर्यटकहरूको शव पुलिसले घटनास्थलबाट उद्धार गर्नका साथै गाडी चालक असीम राई लगायत 3 जना गम्भीर अवस्थामा पुलिसले उद्धार गरेर अस्पतालमा भर्ना गरिदिएपछि हाल तिनीहरू उपचाराधीन अवस्थामा रहेका छन्। अलिपुरद्वार नगरपालिकामा मेयर बोर्डको मियाद समाप्त भएकोले जिल्ला प्रशासनको तर्फबाट प्रशासक नियोगको आयोजना गरिएको छ। आउँदो मतदान नहुन्जेलसम्म प्रशासक नियोगले अलिपुरद्वार नगरपालिकामा मेयरको रूपमा महकुमा शासक कृष्णा घोषले कार्यभार सम्हाल्नेछ। तिनले आफ्नो दायित्व ग्रहण गरेपछि सहरमा विकासमुखी कार्यहरू गर्ने बताए।
কিছু প্রবলেম রয়েছে, স্বাভাবিকভাবেই এটা শুনলে অনেকেরই একটা যে এলাকায় করা হয় তাদের মধ্যে একটা রেজিস্ট্যান্স থাকে, সেটা আলোচনার মাধ্যমে যাতে সেই ভয় ভীতিটাকে দূর করা যায়, যাতে সবার মানে কারোর কোনো অসুবিধা না করে যাতে কাজটাকে এক্সিকিউট করা যায়, সেটা আমি দেখব।
সমস্যাটা এখন প্রশাসন কি করবে সেটা প্রশাসনের ব্যাপার।
আমরা সবসময় এই পৌরসভার সঙ্গে আছি। পৌরসভার যে কোনো উন্নয়নমূলক কাজে আমাদের যদি সহযোগিতা চায়, আমরা সহযোগিতা করব।
खरसाङको गाडीधुरा स्थित रक्तीखोला नजिक सोमबार साँझ पिकअप भ्यानमा अचानक आगो लागेको छ। आगो लागेर उक्त गाडी लगभग 80% जलेको बताइएको छ। खरसाङ थाना अन्तर्गत गाडीधुरा पुलिस आउटपोस्टको थाना प्रभारीले जानकारी दिएअनुसार सोमबार सिलगढीबाट आइरहेको WB 73 B 5244 नम्बरको पिकअप गाडी लगभग गाडीधुरा नजिक रक्ती खोलामा आइपुग्दा अचानक आगो लगेर 80% जलेको छ। आगो लागे पनि कोही घाइते भएको छैन अनि आगोको समय गाडीको चालक बाहिर निस्केर ज्यान जोगाएको छ। तिनले बताएअनुसार गाडीमा कुरकुरे र अन्य खाद्य पदार्थ लादिएको थियो भने घटनास्थलमा सिलगढीबाट अग्निशमनको गाडी आएर आगोलाई नियन्त्रणमा ल्याए। थाना प्रभारी अनुसार गाडीमा आगो सर्ट सर्किटको कारणले लागेको हो।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Whenever you have a dream inside your heart, never let it go, because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy and ISO 9001:2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353 2640467 and 98320 95334. You can also write us at brightslg@gmail.com.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
सिलगढीमा बङ्गाली समुदायका मानिसहरू लक्खी पूजाको तयारीमा लागि परेका छन्। विशेष गरी बङ्गाली समुदायका मानिसहरूले आफ्नो घरमा लक्खी पूजा बडो धुमधामको साथमा मनाउने गर्छन्। बुधबार लक्खी पूजा भएकोले सिलगढीको बजारहरूमा पूजाको सामग्री किन्नेहरूको भिड लागेको देखियो। अन्तत 15%कै दरले बोनस वितरण गरेको अवस्थाबीच पनि दार्जिलिङको सुकेपोखरी स्थित सुकेपोखरीबुङ क्षेत्रमा बडा दशैं खुबै हर्षोल्लासपूर्ण मनाउने क्रम जारी रहेको छ। आश्विन शुक्ल दशमीदेखि पूर्णिमासम्म 5 दिनको छुट्टै महत्व रहने विजय दशमीलाई असत्यमाथि सत्यको विजयको रूपमा मानिने गरिन्छ। विशेष गरेर यस पर्वमा सबैले आफ्नो मान्यजनबाट टीका थाप्दै आशीर्वाद लिने प्रचलन रहेको पाइन्छ। यस वर्ष तथापि चिया श्रमिकहरूले प्रतिकूल आर्थिक सङ्कटबीच पनि मन खोलेर दशैं मानेको देखियो। डुवर्सको मालबजार थाना इलाकाको भिन्न भिन्नै ठाउँमा दुईवटा सडक दुर्घटना भयो। पहिलो दुर्घटना दामडिम चिया कमान इलाकामा भएको थियो। रामप्रसाद नाम गरेको युवकलाई रक्ताम्य अवस्थामा सडक किनारमा लडिरहेको अवस्थामा देखेपछि स्थानीय मानिसहरूले तिनलाई माल सुपर स्पेशलिटी अस्पतालमा पुर्याए। त्यहाँको डाक्टरले तिनलाई सिलगढी उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा रेफर गरेपछि बीच बाटोमै तिनको मृत्यु भयो। अर्को दुर्घटना मालबजार संलग्न राङ्गामाटी मोड 31 नम्बर राष्ट्रिय राजमार्गमा भयो। उक्त दुर्घटनामा एकजना व्यक्ति गम्भीर रूपमा घाइते भएका छन्। जलपाइगुडी सहरको सेनापारामा निर्माणाधीन बहुतले भवनबाट खसेर एकजना श्रमिक गम्भीर रूपमा घाइते भए। उक्त घाइते व्यक्ति सेनापारा निवासी 35 वर्षीय जाहिउल इस्लाम हुन्। प्राप्त जानकारी अनुसार जाहिउल त्यस बहुतले भवनमा एउटा श्रमिकको रूपमा काम गर्थे। जाहिउलले उक्त भवनको भित्तामा पानी हालिरहेको समय तिनको खुट्टा चिप्लेर भवनबाट तल खसेको बताइएको छ। स्थानीयहरूले गम्भीर अवस्थामा तिनलाई सुपर स्पेशलिटी अस्पतालमा भर्ना गराए तापनि तत्कालै उपचारको लागि उक्त अस्पतालमा डाक्टर नभएकोले गर्दा जाहिउलको परिवार पक्षले विरोध प्रदर्शन गरेको बताइएको छ। धेरै वर्ष पुरानो पक्का सडकको माग अहिले पूरा हुन लागेकोले कालचिनीको डिमा आउट डिभिजन गङ्गुटिया चियाबारीको बासिन्दाहरूमा हर्षको लहर छाएको छ। कालचिनी चौपती बजारदेखि लगभग 5 किलोमिटर टाढामा अवस्थित गङ्गुटिया चियाबारीको बासिन्दाहरू विगत कैयौं सालदेखि नै जर्जर तथा बेहाल कच्चा सडकको समस्याले पीडित बन्न परेको थियो। बाटो पक्का नभएकोले गर्दा वर्षाकालमा यहाँ सडकमा धेरै विद्यार्थीहरू एवं गाउँलेहरू साइकल औ मोटरसाइकलबाट लडेर घाइते बन्न परेको दुर्घटनाहरू हुने गर्थ्यो। तृणमूल सरकार क्षमतामा आएपछि तत्कालीन सभापति मोहन शर्माको सत्प्रयास औ पूर्व कालचिनी पञ्चायत समितिको सभापति निर्मला माझी र गारोपरा ग्राम पञ्चायतको पूर्व प्रधान लीलामती ग्वालाको पहलले गर्दा बहुप्रतीक्षित गङ्गुटिया मूल सडक बनेर अब तयार हुन आँटेको तृणमूल नेता विसुन मुण्डाले जनाएका छन्।
लेकिन अभी हाल में जो देख रहा हूँ अच्छा रोड बन रहा है। पूजा का पहले पहले भी काम शुरू हुआ, अभी मुझे लगता है पूजा का बाद ये रोड क्लियर हो जाएगा। ये गांव हमारे गांव बस्ती के लिए, ग्रामीण एरिया के लिए बहुत खुशी का चीज़ है ये।
तो ये रोड अब बन रहा है, बनने के बाद में जो हमें असुविधा था वो अब हमें धीरे धीरे ख़त्म होते नज़र आ रहा है। यहाँ से जाने के लिए बहुत ही सुविधा हो रहा है।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।